यस्तो छ है एभरेस्ट बेस क्याम्पको दृश्यहरू गाइस हो। तपाईहरुले एभरेस्ट बेस क्याम्प नदेख्नुहुने, आउनु नहुने सम्पूर्ण श्रोता दर्शकहरूको निम्ति यो भिडियो मैले खिचिरहेको छु। ल हेर्नु होला, यस्तो छ एभरेस्ट। यहाँ चेपबाट चढ्छन् एभरेस्ट। यसो हुँदै यहाँबाट क्याम्प 1, क्याम्प 2, क्याम्प 3, क्याम्प 4 हुँदै समिट गरेर तल झर्ने गर्छ। तल झरेर यसरी फेरि यहाँ हेलीबाट प्राय उड्ने गर्छन्। ल यस्तो छ है बेस क्याम्पको दृश्यहरू। फेरि पानीमा जाँदैछन्। पानी चाहिँ यसरी बेस क्याम्पमा बोक्ने गर्छन्, कहाँ सफा छ भनेर। ल यस्तो छ, यहाँ बसिरहेछ, रमाइलो गरिरहेछ बेस क्याम्पमा नेपालीहरू। यसरी क्लाइम्बिङहरू बसिरहेछ।
पहिला सेभेन समिटले मात्र युज गर्थ्यो है, त्यहाँबाट अनि उता काइटोले। Oh, yeah, then you can do the 17 or 18, you can do the lodging.
ल यस्तो यस्तो छ है। यहाँनिर पूजा गरेर माथि चढ्ने गर्छन्। एउटा आस्था हो, आस्थाले आफ्नो मनको कुरा प्राप्त गर्ने गर्दछ। पूजा गरिसकेपछि यस्ता सगरमाथाको आरोहणको सफल हुने एउटा यो विश्वास हो। यसरी पकाउने भाँडाकुँडाहरू लगायतका सबै बोकेर ल्याएर खाने र खुवाउने गर्दछन्। सम्पूर्णले यो भिडियो हेरेर मनोरञ्जन गर्नुहोला। यो चाहिँ हिमाली क्षेत्रको दृश्य र हिमालको यो चाहिँ विश्वकै सबैभन्दा अग्लो हिमाल सगरमाथाको बेस क्याम्प हो है।
साथीहरूलाई म जानकारी गराउन चाहन्छु। ल, यही हो, यो भित्रदेखि एभरेस्ट त देखिरहेको छैन, तर यहाँबाट माथि जाने गर्छन्। यस्तो छ है नेपालको सुन्दरता, सुन्दरताले भरिपूर्ण हिमालहरूले रङ्गी बिरङ्गी यो देशलाई, यो देश रङ्गी बिरङ्गीको छन्, तर यसको अलिकति सदुपयोग गर्न जानिरहेको छैन। यस्तो छ, होटेलभन्दा राम्रो बनाएर बसेको छन् यहाँ टेन्ट टाँगेर। यस्तो छ। राज्यले यो रङ्गी बिरङ्गी नेपालको दृश्यहरूलाई व्यवस्थित तरिका अपनायो भने झन् पर्यटनहरू आउने गर्ने गर्छ, झन् बढ्ने गर्छ र यहाँ त्यसपछि झन् यस आर्थिकमा अलिकति बलियो हुने देखिन्छ। ड्रोन उडायो, क्लाइम्बिङहरू गइरहेछ आफ्नो सामानहरू लिएर। ल यस्तो छ है एभरेस्ट बेस क्याम्पमा बस्ने र हिमाल सगरमाथा चढ्नेहरू यसरी बसेको छ। देशमा आफू आफू नै इमान्दारी भइयो भने देश त्यसै बन्ने गर्छ। ल यस्तै भिडियोहरू हेर्नुहुन्छ भने मेरो भिडियोलाई सब्सक्राइब सेयर गरिदिनु होला। धन्यवाद।